हेलो नमस्ते सबैजनालाई। आज पनि न्यू डे न्यू भ्लग लिएर आएको छु। आज चाहिँ मेरो विशेष भ्लग भनेको चाहिँ अब कस्तो हुन्छ भन्नुहुन्छ भने मेरो चाहिँ भ्लग एकदम बिजोग छ कि माथि एकदम बिजोग पारेको छ, किनभने म घरमा पनि एक्लो छु अनि त्यही कारणले गर्दाखेरि पनि अलिकति बिजोग पारेको छ। अनि धोती न टोपी भइरहेको छु। अनि यहाँ 4-5 दिन भइसक्यो कि पानी नआएको। अनि यहाँ हिलटेकमा जमाउने गरेको थियो, 500 लिटरको हिलटेक छ पर, त्यहाँ राखेको छ बरन्डामा। अनि त्यो हिलटेकमा पनि पानी सकिएछ कि, अनि सकिएको पनि अस्तिदेखि किच्च गर्दै चलाइरहेको थिएँ, पानी सकियो। अनि हेर्नु न, पानी सकिएपछि मैले के के गरिरहेको छु भनेर चाहिँ यहाँ हेर्नु न। ल हेर्नु है, म एकजना छु फेरि छनु चाहिँ त्यो जुठो भाँडा हेर्नु है, दुईवटा कुकर जुठोको जुठो 2-3 दिन भइसक्यो मैले त्यहाँ राखेको, धुनुपर्छ भनेर पानी आएको छैन। अनि यहाँनिर जुठो भाँडा बोटोहरू थुप्रो खप्टाएको छ, त्यहाँ जुठो भाँडा यति छ। त्यो भाँडामा पनि भात पकाएँ, त्यो कुकरमा पनि पकाएर पनि, त्यो कुकरमा पनि भात पकाएर, कराईमा तिहुन पकाएर, त्यहाँ भात पकाएर, यहाँ चाहिँ दुईचोटि मैले पकाएको तिहुन। अझ पर पनि छ अघि रातिको थाल बोटोको, अनि खाना पकाउने भाँडा पनि उतै छ, त्यो चाहिँ म देखाउँदिनँ। यति जुठो भाँडा भइसक्यो, अहिलेसम्म पानी आएको छैन। पानी बनाउने त मान्छे राखेको छ होइन, बिरामी त्यस्तै त्यस्तै छु भन्दै हुनुहुन्थ्यो, ठिकै छ केही छैन, तर अरूलाई भए पनि पठाएको भए हुन्थ्यो, म त एक्लो झन् यहाँ गाह्रो हुन्छ मलाई। ल हेर्नु है, कुखुरा र हाँस यो भित्र राखेको छु मैले, त्यही हो। अनि मैले त्यहाँनिर तपाईँहरूलाई जुठो भाँडा देखाइहालेँ। जुठो भाँडा देखाएपछि मैले के गर्नु खोजेको भन्नुहुन्छ भने अब म पानी बनाउनु जाँदैछु। बाटोमा कस्तो हुन्छ के हुन्छ होइन, म तपाईँहरूलाई देखाउने छु। अनि अब म नै जानुपर्ने भयो आफै, अनि उकालो ओह्रालो हिँड्नुलाई गाह्रो हुन्छ र ए नगर्नु पऱ्यो उकालो ओह्रालो भनेको, त्यत्रो माथि जानुपर्ने छ, बनाइदिँदैन नि त पानी, के गर्नु, आफै भए पनि जानु पऱ्यो, बाँच्नु त पऱ्यो। भरे बेलुकातिर जान्छु भन्दै हुनुहुन्थ्यो पानी बनाउनु चाहिँ, ठिकै थियो बेलुका पनि, तर मलाई चाहिँ हुँदैन कि, किन भन्नुहुन्छ भने सुँगुरलाई चारो सकिएको छ, सुँगुरलाई चारो पकाउनु पर्नेछ है, अनि पानी टन्नै चाहिन्छ। जुठो भाँडा धोएको छैन, मान्छेले देख्दा नि के भन्छन्, बाटो हिँड्ने मान्छेले पनि, ठ्याक्कै बाटैमा पर्छ फेरि घर पनि। अनि खाना पकाउनु पर्ने छ। छ्या, पानी नभएर बर्खाको दिनमा एक्लो छु, मम्मी पनि काठमाडौँ बिरामी, पापा पनि काठमाडौँ बिरामी, म कान्छो छोरो बिरामी, गाउँमा यसरी दुःख गरेर बस्नु परेको छ। जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सकिगयो नि भने जस्तै भएको छ ठ्याक्कै जिन्दगी। बाँचुन्जेलीलाई अनेक थरी दुःख सुख भोगेर पनि अनेक थरी गर्नुपर्ने मान्छे भइसकेपछि है। हजुरहरू त्यही हो, म जति बोलेँ त्यति नै मेरो भिडियो लामो हुन्छ होइन, त्यो कारणले गर्दाखेरि म खासै धेरै बोलिनँ। अब तपाईँहरूले सिधै म बिचबिचमा ठाउँ ठाउँमा म भिडियो देखाउँदै जानेछु। भिडियो चाहिँ कृपया सुरुदेखि हेरेपछि अन्तिमसम्म हेर्ने गरिदिनु होला है। ल हेर्नुहोस् है, बिना पैसाको चिया, तर कस्तो सानो रहेछ कि, राम्रो छ। ए यस्तो छ, खानु लायकै छ, सानो छ। बिहान पनि मैले भेटाएको छु, योसँग दुईवटा भयो, तर बिहानको अलिकति ठुलो छ। ढुङ्गाले हानी हानी हो कि होइन भनेर चेक गरेको, खाने च्याउ मास्टर घरबाट खाने च्याउ नै रहेछ, यत्रो छ। ल घरबाट नि यति टाढा यता आइसकेको छु म होइन, अस्ति रोपाइँ गरेको ठाउँमा। पानी बनाउने ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने नि माथि यो बादल भक्कु माथि हो कि, त्यो बादल जहाँ जहाँ लागेको छ नि त, त्योभन्दा नि अझै माथि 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 धेरै माथि नै छ। ए
खोइ अहिले त अस्ति दिन 3 दिन कि कति भइसक्यो यहाँ नआएको पानी हाम्रोमा पनि जान्छ।
यहाँ मिलन भान्जा र म आएको छु कि यहाँ पानी बनाउनु चाहिँ, अनि अङ्कल र त्यहाँ जोएन्द्रलाई फोन गरेको फोनै उठाउँदैन। मासतिर आएर त्यो ट्याङ्की पनि साह्रो फोहोर भएको रहेछ, त्यो सफा गरिदिइराख्नु न भन्नुलाई फोन गरेको थिएँ र नि।
अब हाम्रो त बर्खा मेला भइगयो कान्छ फेरि।
ए हुन्छ हुन्छ
अघि बिहान भएको फेरि बिहानै उठेर अङ्कल आज तल मासु गोइठा दिनु पठाएको, तल्लो गाउँ बस्नुभएछ अनि सुन्तला बिरुवा त खोइ के के आयो भनेर उसो गएको, खोइ घर आयो कि भनेको, म त बिहानीतिर पो छु कान्छ।
हुन्छ आन्टी, हुन्छ
अब 11 बजीदेखि अब 9:30 हुन आँटेको, 11 बजी हिँड्नुपर्छ।
हुन्छ।
के गर्नु त नि कान्छ, अघि बिहानै भनेको र बरु बिहान त्यसो भए हिजो सल्लाह गरेर बिहानै बनाउँदा त हुन्थ्यो। 3 दिन भइसक्यो हाम्रो पनि पानी नआएको।
सक्यो भने मैले गर्छु, अब सकिनँ भने होस् न, त्यस्तै हुन्छ आन्टी।
अस्ति पनि सफा थियो, अस्ति कुन पटक हो सफा गरेको? अस्ति के बेला सफा गरेको कान्छ, हुँदा किन हुँदा हो एक दिन?
छैन म हुँदाखेरि त कहिलेतिर गर्नुभएको?
अस्ति अङ्कल र चैन्द्र अनि माथि भुजेल जेठा तिनजनाले सफा गरेको थियो नि अस्ति, के बेला हो कान्छ, काठमाडौँ हुँदा हो कि?
म काठमाडौँ हुँदा होला आन्टी।
हिजो अस्ति नै आएर र गएको नि बनाउनु पानी, अहिले खोइ 3 दिन भइसक्यो आएकै छैन। फेरि पर्म दिनै हिँड्नुपर्छ अनि आज झन् दुईजना हिँड्नुपर्ने।
ए
अनि ल ल कान्छ, त्यही अङ्कल आएपछि म सोध्छु न।
हुन्छ हुन्छ आन्टी, हुन्छ।
कुमार आउने छैन भालो गयो निस्किसक्यो त नि। Let's go गरौँ।
जाउँ त,
त्यो त सानो कुलो हो कि हेर न कत्रो चाप्छौँ नि।
म कोचिन हो खोलेमा का। पानी चाहिँ यत्रो छ है। भान्जाको काम सका झन्डै लड्यो है।
अब लास्ट जग्गा लाउनु नि।
मेरो लुगा निकाल्नु त। यस्तै पानी बनाइँदैछ, भान्जाले बनाउँदैछन्, म चाहिँ हेर्दैछु। ओ भान्जा, पानी भरिएर गएछ, यताबाट बन्द भएछ, उताबाट नि बन्द भएछ। अहिले चाहिँ बल्ल खुल्यो नि त पानी। ल अब चाहिँ सरसफाइ सकेर यसरी सरसफाइ भएर निस्किँदै हुनुहुन्छ भान्जा। पानी बनाएर पनि आइयो। अघिको च्याउ यहाँ छ। गो चाहिँ भाल जाँदिनँ रोने हो भान्जा।
खोजेर आउँछ त को?
आउँछ होला अब त भाल जस्तो नै ठिकै छ होला नि त। बिहान चुइचु भन्दा पनि जाऊ, को आउनु भएको सिधै जान्छु बर भागु।
यो चाहिँ अब कुन खाले चाहिँ अब
जाऊ अब को आउँछ बिहान ढुक्क। बिहान भाल सफा गरेर ल्याएको कि आएन भने त कन्ट्याक्ट र बोलौँ।
पानी आएछ फाइनल्ली। यहाँनिर पनि
ओत्ता न ओखम भरिदिउँ चुम्री चाहिँ
यत्रो छ।
कुवाको माथि त पोलियो थिएन, त्यो थिएन अत्ता।
अब उता पानीको जुन ठाउँमा हाम्रो शाखाहरू छुट्याएको छ त्यो ठाउँमा चाहिँ नजाने कुरा हो, उताको ट्याङ्कीतिर चाहिँ, किनभने भान्जा पनि परमा जाने रे, म पनि भोकले निस्किसकेको तोकले, म पनि भोकले निस्किसकेको तोकले।
के
अनि त्यही भएर अब छुटपुट कार्यक्रम हुन्छ हाम्रो यहीँबाट।
ए कति लगाएको
ल भरे भेटौँ, ल छुटपुट गरौँ,
ल राम्रो।
खान्छ र
ए घन्टा जान्छ हौ पानी।
ल छुटौँ है त।
ल गुड बाई।
ल ए पानी चाहिँ कुन बेला आउँछ, घरमा चाहिँ आइपुग्छ थाहा भएन। मान्छे चाहिँ अब पुगिन लाग्यो, यहाँबाट चाहिँ नजिक नजिकै पर्छन् हमारा घर। ल गाई चाहिँ बाँझो हेर्नुहोस्, बाँझो कति छ बाँझो, मान्छे नभएर पुरै बाँझो, पुरै बाँझो, काम गर्ने मान्छे नभएर कि पुरै बाँझो छ सब। हेर्नुहोस् ल जङ्गल। अब गाउँघर पनि मान्छेले काम गर्न छोडिसके। यता नि बाँझो। अब पानी पनि त्यहाँ हेर्न लागेको छु मैले बुहारीलाई, भुजेल माइलाको बुहारीलाई फोन गरेर, मैले जेठालाई गरेको, जेठोले उठाएन, अनि बुहारीलाई फोन गरेर बुहारी हामी दुईजनाले पानी बनाएर पठाएको छौँ, त्यहाँ हेरेर मिलाएर पठाइदिनु है हाम्रोतिर पनि पानी भनेको छु। हुन्छ अङ्कल हस् भन्नुभएको छ डेर्मीले पनि। त्यही हो, म घरतर्फ पनि आइपुगेँ। तर्फ तर्फ चाहिँ है, तर्फ होइन। अनि पानी बनाएर पनि आइपुगिसकेँ म। अब खाना पकाउँछु, खान्छु है, अनि हल्का भिडियो एडिट गर्छु। अब त्यति नै हो आजको लागि चाहिँ, अब यति नै भन्न चाहन्छु। सुँगुरलाई सोतर पनि हिजो परतिर काटेको छ, त्यो पनि लिएर लगाइदिनु पर्ने छ बस्तुलाई घाँस होइन। त्यसपछि कुकुर दुईलाई खाना, आफूलाई खाना, सुँगुरलाई चारो पकाउनु पर्ने छ। जुठो भाँडा अघि नै देखाएको छु, त्यत्रो त्यो सब जुठो भाँडा धुनुपर्ने छ, घर सरसफाइ गर्नुपर्ने छ। यस्तो लन्ठा छ, लन्ठा है एक्लो भएपछि। ल म घर पनि आइपुगेँ, पानी पनि आइपुगेछ, खुसी लाग्यो। जुठो भाँडा धुनु छ है। यी अघि लिएको च्याउ चाहिँ दुईवटा, यो चाहिँ भरे बेलुका खानुपर्छ। यो चाहिँ चट्ट लाएर एकजनाले तरकारी मिठो गरी हुन्छ। त्यही नै हो, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक चाहिँ अनिवार्य गरिदिनु होला है। त्यही हो, त्यति नै भन्न चाहन्छु। हेर्नुहोस् न, म त घटेर लुते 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 भइसकेँ। अब अलिअलि मोटाउँदै थिएँ, खुसी लाग्दै थियो, अब फेट्टै घट्यो, फेट्टै घट्यो।